जेनजी प्रदर्शनका क्रममा देशका विभिन्न कारागार र सुधार गृहबाट भागेका मध्ये अझै करिब 5000 कैदी फरार छन्। प्रदर्शन चर्केपछि विभिन्न 28वटा कारागारबाट 13,585 कैदी र 9वटा बाल सुधार गृहबाट 964 बालबन्दी गरी 14,549 बन्दी भागेका थिए। तीमध्ये हालसम्म 9,000 कैदी र 582 बालबन्दी गरी कुल 9,582 बन्दी कारागार फर्केका छन्। कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र नेउपानेका अनुसार 4,596 कैदी र 386 बालबन्दी गरी कुल 4,982 बन्दी अझै फरार छन्। सरकारले फरार कैदीबन्दीलाई कारागार फर्कन अल्टिमेटम दिएको छ। ठूलो संख्यामा विभिन्न कसुरमा कैद सजाय भुक्तान गरिरहेका कैदी फरार हुँदा समाजमा सुरक्षा चुनौती थपिएपछि सरकारले फरार कैदीबन्दीलाई कारागारमा फर्काउन विशेष अभियान सञ्चालन गरिरहेको छ। अभियान अन्तर्गत फरार कैदीलाई नियन्त्रणमा लिँदै सुरक्षाकर्मीले सम्बन्धित कारागारमा बुझाइरहेका छन्। मन्त्रालयले कारागार बाहिर रहेका कैदीबन्दीलाई खोजी, नियन्त्रण र पक्राउ गरी कारागारमा शीघ्र फिर्ता ल्याउन सम्बन्धित जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सुरक्षा तथा अन्य निकायका प्रतिनिधि सदस्य रहने गरी फरार बन्दी खोजी तथा पक्राउ कार्यदल समेत गठन गरेको थियो। प्रदर्शनको मौका पारेर सुनसरीको झुम्का, सोलुखुम्बु, सप्तरी, महोत्तरी, रौतहट, सिन्धुली, काठमाडौँका नक्खु, डिल्ली बजार, जगन्नाथ देवल, मकवानपुर, रसुवा, चितवन, तनहुँ, कास्की, पर्वत, म्याग्दी, कपिलवस्तु, दाङ, तुलसीपुर, नौबस्ता, बाँके, रुकुम पश्चिम, नवलपरासी, जुम्ला, बझाङ, कैलाली, दार्चुला, बैतडी, डडेलधुरा र कञ्चनपुर कारागारबाट 13,585 कैदीबन्दी भागेका थिए। यस्तै मोरङ, पर्सा, भक्तपुर, मकवानपुर, कास्की, रूपन्देही, जयन्डु, नौबस्ता र डोटी बाल सुधार गृहबाट 964 बालबन्दी भागेका थिए। सुरक्षा घेरा तोडेर भाग्ने क्रममा रामेछापमा 3, धादिङ र सप्तरीमा 2-2 कैदीको गोली लागेर मृत्यु भएको थियो। यस्तै नौबस्ता बाल सुधार गृहमा झडप हुँदा 5 र डोटी बाल सुधार गृहमा 1 बालबन्दीको मृत्यु भएको थियो। कारागार कार्यालयहरूले फरार कैदीबन्दीलाई अविलम्ब कारागारमा फर्किआउन सूचित गराउँदै आएका छन्। सरकारको सूचनालाई बेवास्ता गरी फरार रहेका कैदीबन्दीलाई प्रचलित कानून बमोजिम कारवाही गरिने पनि विभागले जनाएको छ। देशभरका 72 जिल्लामा रहेका 75वटा कारागार र बालगृहमा विभिन्न कसुरमा सजाय भोगिरहेका 30,641 कैदी र बालबन्दी रहेका छन्। जेनजी आन्दोलनमा सुरक्षा निकायका हतियार तथा अन्य औजार लुटपाट गर्ने विरुद्धको कारवाहीलाई पनि प्रहरीले तीव्रता दिएको छ। फरार थुनुवा, पेस्तोल तथा हतकडी सहित 3 जना पक्राउ परेका छन्। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनको क्रममा फरार भएका एक थुनुवा पक्राउ परेका हुन्। पक्राउ पर्नेमा सिराहाको धनगढीमाई नगरपालिका 10 घर भई ललितपुरको लुभु बस्ने 27 वर्षीय नवराज गिरी छन्। उनलाई प्रहरी वृत्त 7 बाटोबाट खटिएको टोलीले लुभुबाट पक्राउ गरेको हो। उनी लागु औषध सम्बन्धी मुद्दाका थुनुवा रहेको प्रहरीले बताएको छ। यस्तै उपत्यका प्रहरी कार्यालयका अनुसार आइतबार दिउँसो ललितपुरको महालक्ष्मी नगरपालिका 5 टिकाथली राधाकृष्ण खानेपानी ट्याङ्की नजिकै हनुमन्ते खोला किनारमा 3 राउन्ड गोली सहितको पेस्तोल पनि भेटिएको छ। प्रहरी वृत्त सातदोबाटोबाट खटिएको सिभिल टोली र प्रहरी चौकी टिकाथलीबाट खटिएको संयुक्त टोलीले सुराकीको आधारमा सो पेस्तोल बरामद गरेको हो। यस्तै बौद्ध वृत्तले गोकर्णेश्वर नगरपालिका 7 दक्षिण ढोकाबाट चाबी सहितको हतकडी पनि बरामद गरेको छ। झापाको दमक नगरपालिका 2 घर भई काठमाडौँ जिल्ला बालाजु बस्ने वर्ष 29 का साजन श्रेष्ठलाई हतकडी सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। यस्तै 24 भदौको आन्दोलनमा साखु प्रहरी प्रभागमा आगजनी र प्रहरीमाथि कुटपिट गर्ने मकवानपुरका प्रहलाद दाहाल र स्थानीय सानुकान्छा वाइबालाई पनि पक्राउ गरिएको छ।